हेर्नुहोस् है, जब प्रार्थना गर्नुहुन्छ उत्तर आउँछ, तर जब प्रशंसा गर्नुहुन्छ नि स्वयं परमेश्वर आउनुहुन्छ। तपाईलाई समस्या आउँदाखेरि, तपाईलाई रोग र बिराम आउँदाखेरि, तपाईको परिवारमा हुँदै नभएको कुराहरू अचानक भइपठायो भने के गर्नुहुन्छ त्यतिखेर? त्यतिखेर यो यहोशापात र उसको राजाहरू हो, उसको सैनिकहरूले जस्तै परमेश्वरको प्रशंसा गर्न थाल्नुहोस्। जब गर्न थाल्नुहुन्छ नि, तब यहाँ गर्नुहुन्छ, परमेश्वरले त्यहाँ शत्रुहरूलाई हराउनुहुन्छ। उनीहरू इजरायलीको त्यो यहोशापात र उसको राजा व्यक्तिहरूको सामु आउनुभन्दा अगाडि नै पहिले नै हराइसकेको थियो। अर्को भाषाले भन्यो भने नि, हामी यहाँबाट प्रशंसा गरौँ कि परमेश्वरले आउँदै गरेको नि त्यो शत्रुहरूलाई, त्यो समस्याहरूलाई नि परमेश्वरले कति परास्त गर्नुहुन्छ थाहै हुँदैन। तपाईँ यहाँ नाच्दा नाच्दै कतिवटा शैतानले बनाएको नि त्यो बनाएको त्यो समस्याहरूको त्यो रणनीति अप्नाइरहेको थियो, त्यो परमेश्वरले त्यतिकै कति तपाईँलाई त थाहा पनि हुँदैन, थाहा पनि हुँदैन। यहाँ हेर्नु त, इजरायलीले हात उचालेर प्रशंसा गरिरहेको छ, इजरायलले थाहा पनि छैन, तर परमेश्वरले अघि नै उहाँ चाहिँ त्यो मोआबी हो के अरे अमोनीहरू र सेयरका व्यक्तिहरूको त्यो सैनिकहरूलाई, तीनवटा राष्ट्रहरूलाई हराइसक्नुभयो। इजरायललाई थाहा पनि छैन, बिजी छ उनीहरू प्रशंसा गर्नको लागि। मैले जीवनमा के देखेको छु थाहा छ? पछि मलाई थाहा हुन्छ कि कतिबार मान्छेले कल गरेर भन्छ कि तपाईँलाई थाहा छ त्यहाँ त तपाईँको लागि त्यस्तो गर्नेवाला थियो नि, त्यस्तो समस्या ल्याउनेवाला थियो नि, म यहाँ प्रशंसा गर्दा परमेश्वरले उता फाइट गरिरहनु भएको हुन्छ। धेरैपटक विश्वासीहरू के अरे स्तुति प्रशंसामा हल्लिँदा पनि हल्लिँदैन हौ, हल्लिँदा पनि हल्लिँदैन। मुड्कीले नै हान्नुपर्छ जसो गरेर त्यो च्याप्प समातेर टकटक आएको जस्तो गर्नुपर्छ। तर तपाईँलाई थाहा छ, जति तपाईँ प्रशंसा गर्नुहुन्न नि त्यति नै शत्रु समस्या तपाईँको नजिक नजिक आउँछ। तर जति प्रशंसा गर्नुहुन्छ नि परमेश्वरले तपाईँको सामु आउनुभन्दा अगाडि नै हेर्नुहोस् है, परमेश्वरले त्यसलाई विनाश गरिदिनुहुन्छ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। उनीहरूले जितेनन् मात्रै, फेरि हेर्नुहोस् है, जितेनन् मात्रै, उनीहरूले परास्त मात्रै गरेको होइन। 25 पद पढौँ त हामी। 25 पदले के भन्दछ? साह्रो मजा लागेको कुरो चाहिँ के हो त भन्दा 25 पद, जब यहोशापात र तिनका मानिसहरूले लुटका माल जम्मा गर्न आए तब तिनीहरूले असङ्ख्य सामानहरू, लुगाफाटाहरू र बहुमूल्य थोकहरू लानलाई नसक्ने गरेर लुटेर लगे। तिनीहरूले 3 दिनसम्म लुटेका मालहरू जम्मा गरे, किनभने ती धेरै थियो। हालेलुया, हालेलुया। हेर्नुहोस् है, उनीहरूले विजय मात्रै पाएनन्, उनीहरू रातारात धनी भयो, रातारात धनी भयो। परमेश्वरको आशिष प्रशंसा गर्नेको लागिलाई नि त्यत्तिकै तयारी पारिदिनुहुन्छ परमेश्वरले, त्यत्तिकै तयारी पारिदिनु। तर हामी कस्तो गर्छौँ भने हामीलाई समस्या नआइकन हामी प्रशंसा गर्दैन। तर यहाँ चाहिँ यहोशापात र उसको राजाहरू समस्या आएर प्रशंसा गरे, तर हामी समस्या नआइकन पनि प्रभुलाई प्रशंसा गरौँ न, प्रशंसा गरौँ न। समस्या आएर पनि गनगन नगरौँ, प्रशंसा गर्न थालौँ। के को लागि प्रशंसा गर्ने? तपाईँको जीवनमा प्रभुले केही न केही काम त गर्नुभएको छ नि। प्रभुले तपाईँ र मलाई उद्धार दिनुभएको छ, तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको छ, यो देशमा ल्याउनु भएको छ। तपाईँ र मेरो लागि पहिले नै च्यान खनिनु पर्ने अहिलेसम्म खनिएको छैन, पहिले नै दाउरा बल्नु पर्ने अहिलेसम्म बलेको छैन। हामी कति कारण छ हामीले प्रभुलाई धन्यवाद दिने। यीशुलाई नचिनेको भने त कतिजनाको त बेलाङ्गी, टिमाई, गोल्दा, खुत्नाबारी, पथरीमै नै च्यान खन्नु पर्थ्यो। तर तपाईँ र मलाई परमेश्वरले जीवन थपेर राख्नु भएको छ। हालेलुया। धेरै कारणहरू छ। हामी अर्को भाषाले भन्यो भने नि प्रशंसाले नि शत्रुहरूबाट नि हामीलाई जोगाउँदछ। परमेश्वरले परै परास्त गर्नुहुन्छ। तर धेरै पटक हामीलाई यो कुरो थाहा छैन, प्रशंसा त शक्तिशाली पो हो त। यहाँ मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है, उनीहरू चाहिँ के गर्न थाले भन्दाखेरि चाहिँ उनीहरू प्रशंसा गर्न थाले, शत्रु हराए, हारे। तर शत्रुहरू हारिसकेपछि के भयो भन्दाखेरि उनीहरूको सामानहरू, उनीहरूको हिरा मोतीहरू, उनीहरूको सुनहरू, सबै बहुमूल्य कुराहरू चाहिँ तिनै छोडेर गए। उनीहरू कतिजना मरे, तिनै भागे उनीहरू, अनि सबै यहोशापात र उसको प्रजाहरूको लागिलाई परमेश्वरले रातारात रातारात धन सम्पत्ति के गरिदिनु भयो? जुटाइदिनु भयो। कसैले यसरी यसरी भन्नुभएको छ, जब प्रार्थना गर्नुहुन्छ, सुन्नुहोस् है राम्ररी, जब प्रार्थना गर्नुहुन्छ उत्तर आउँछ। हेर्नुहोस् है, जब प्रार्थना गर्नुहुन्छ उत्तर आउँछ, तर जब प्रशंसा गर्नुहुन्छ नि स्वयं परमेश्वर आउनुहुन्छ। म त यो कुरो थाहा पाउँदाखेरि त तपाईँ प्रार्थना गर्नुहोस् उत्तर मात्रै आउँछ, तर प्रशंसा गर्न थाल्नुहोस् न, स्वयं परमेश्वर हाम्रो माझमा आउनुहुन्छ। सबैले मसँग भन्नु त आमेन।